Welcome to my YouTube channel साथीहरू, गुड मर्निङ अनि साथै लस्सो फ्याफुल्ला। आज पनि बिक्री सम्बन्धीको कमाइ खाने खालको गाडीको भ्लग लिएर उपस्थित भइसकेको छु। आज भन्नेदेखि अलिकति भारी बोक्ने गाडीमा सानो खालको हैन, छोटा हात्ती पनि भन्छ, त्यसको भ्लग बनाउने छु। साथीहरूले आवश्यक इच्छुक साथीहरूले बायोमा दिएको नम्बरमा कन्ट्याक्ट गरेर आउन सक्नुहुनेछ। हाम्रो लोकेसन उही पुरानो लोकेसन हो, ओम हस्पिटल को ठ्याक्कै पछाडिपट्टि ओमको पार्किङ छ। यो ओमको पार्किङ भयो यतापट्टि हैन। अनि ओमको पार्किङसँगै जोडिएको ग्यारेजमा चाहिँ हाम्रो गाडीहरू बिक्रीको लागि मर्मत सम्भार हैन। यदि तपाईहरुलाई गाडी मर्मत गर्नु परेमा, सट्टापट्टा गर्नु परेमा, खरिद गर्नु परेमा पनि हामीलाई सम्झन सक्नुहुनेछ। यदि तपाईहरु कन्फ्युज हुन्छ लोकेसनमा भनेदेखि बायोमा दिएको नम्बरमा कन्ट्याक्ट गरेर थप जानकारी लिएर आउन सक्नुहुनेछ। ढिला नगरिकन साथीहरूलाई मूल्यको साथसाथै जानकारी पनि दिनेछु गाडीको बारेमा सरसर्ती हैन। पुरा भिडियो हेर्नु होला, गाडी राम्रोसँग चिनेर किन्नु होला, बुझेर लिनु होला। सबैजना साथीहरू हामी कहीँ आएर लिने सम्भव हुँदैन। गाडी सही र गलत छुट्याउन सक्ने क्षमता चाहिँ किन्ने मान्छेमा हुनुपर्छ साथीहरू। एउटै अनुहार परेका धेरै थरीका गाडीहरू हुन्छ, एउटै कम्पनीको भनेर हुँदैन, महेन्द्र भनेर हुँदैन, राम्रो पनि हुन्छ नराम्रो पनि हुन्छ, टाटा भनेर हुँदैन, राम्रो पनि हुन्छ नराम्रो पनि हुन्छ हैन। यस्तै यस्तै गाडी चाहिँ अलिकति सक्सेस खालको गाडी कुन हो त भनेर चिन्न पनि सक्नुपर्छ साथीहरू हैन। साथीहरूलाई अब भने गाडी देखाउने छु। साथीहरूलाई गाडी देखाउनु अगाडि चाहिँ नि टक्क चस्मा लाउनु पर्यो नि। फेरि चस्माको डिमान्ड गर्ने चाहिँ नि मेरो मन तन धड्कन हृदयदेखिको साथीहरू हुनुहुन्छ, त्यसैले टक्क चस्मा लगाएर गाडी देखाउँछ है साथीहरूलाई। गाडी रहेको छ टाटा कम्पनीको ACE ST। यो गाडी चाहिँ मार्केटमा अत्यधिक मात्रामा रुचाइएको गाडी, एकदमै राम्रो सक्सेसफुल गाडी हो। मर्मत सम्भार गर्दाखेरि थोरै खर्च लाग्ने, खर्चिलो गाडी होइन, खर्च कम लाग्ने। यो गाडीको सिसीको कुरा गर्नु पर्दाखेरि सिसी 702, सिट क्षमता 2 जना अनि सिलिन्डर सङ्ख्या 2 हैन। यस्तै यस्तै छ गाडीको। यसको चाहिँ करहरूदेखि लिएर टायरहरू पनि एकदम सस्तोमै आउने हैन, खर्च कम। यस्तै यस्तै कारणले सर्भिसिङ गर्दाखेरि नि कम खर्च आउने। गाडीको तपाईहरुलाई सरर गाडी देखाउने छु, आफै अवलोकन गर्नुहोला, आफैले पनि जानकारी लिन सकिन्छ। भिडियो म देखाउँछु तपाईहरुलाई। सरर गाडी वरिपरि सबैतिर घुमाएर देखाउने छु। त्योभन्दा अगाडि मूल्य भनौँ, पछि भनौँला भन्दा भन्दै मूल्य चाहिँ भन्नु भुसुकै बिर्सिजाँदो रहेछ। साथीहरूलाई चाहिँ यो गाडीको मूल्य चाहिँ जम्मा 6,50,000 छ हैन। 6,50,000मा थोरै डिस्काउन्ट पनि हुनेछ, ठ्याक्कै देउताकै बोली त हुँदैन हैन। मार्केटमा चाहिँ नि तपाईँकै लागि प्रतीक्षा गरेर चाहिँ नि बसिरहेछ गाडी, ढिलो नगर्नु होला। जसले छिटो गर्यो उहाँले गाडी पाउनुभयो हैन। 4,50,000 दाम, धेर थोर डिस्काउन्ट हुनेछ। यो गाडीमा फाइनेन्सको सुविधा चाहिँ छैन साथीहरू, अहिले नै भनेको छु मैले हैन, किनकि पछि भनौँला यताउता भन्दाखेरि बिर्सिजाँदो रहेछ। एम्बोस नम्बर पनि हामीले ल्याइसकेका छौँ, यसमा इम्बोस पछि हालिराख्नु पनि झन्झट छैन। यो खालको स्टिकर भनेको चाहिँ तपाईँको कम्पनीबाट दिने स्टिकर हो, यो पछि बाहिर किन्नु पाइँदैन साथीहरू। के बुझिन्छ भनेदेखि योबाट चाहिँ अगाडि ठोकठाक भएको छैन, गाडी कम्पनीबाट आएको सिल छ भन्ने कुरा बुझ्नुपर्छ हामीले। हामीले कम्पनी बाहेक बाहिर यसलाई किन्नु पाइँदैन, कम्पनीमा पनि किन्नु पाइँदैन। यो खालको चाहिँ जब गाडी तयार गरेर गाडी बनेर आएको बेलामा मात्रै आउने चिज हो त्यो स्टिकर। यदि ठोकठाक भएको भए, एक्सिडेन्ट भएको भए यो त फेर्या हुनुपर्ने हैन, फेर्नुपर्ने हुनुपर्ने। अब अगाडिको कुरो गरौँ। सललल एकदम झिँगै चिप्लिने उतानो टाँगै पर्ने खालको छ, कम्पनीकै कलर छ। तपाईँहरू मैले वाहियात कुरा गर्दिनँ, जे छ त्यो यथार्थ भन्ने छु। धेरै टाढादेखि आउनुहुन्छ साथीहरू हैन। भिडियोमा चाहिँ मैले राम्रो राम्रो चिज मात्र देखाउँला भोलिको दिनमा तपाईँले फेरि त्यस्तो रहेछ उस्तो रहेछ भन्ने बाटो हुन्छ हैन। त्यसैले जे छ त्यो यथार्थ देखाउने छु। अब राम्रो मात्रै देखाएर के गर्ने, यहाँनिर फुटिया छ यो थोरै खर्च गर्नुपर्ने छ। यो चाहिँ नि पानी पर्दाखेरि फुल सिसा लाएर हिँड्दाखेरि भित्र चाहिँ नि बाफिन्छ हैन, केही देखिँदैन। त्यसैले यो लगाइसकेपछि सिसालाई चाहिँ अलिकति खुल्ला राख्न मिल्छ र भित्र हावा चाहिँ नि छिर्ने चाहिँ नि ठाउँ हुन्छ। फेरि यो नहालिकन चाहिँ सिसा यतिको राख्दाखेरि चाहिँ तपाईँ के हुन्छ भनेदेखि पानीभित्र छिर्छ नि त। यो भइसकेपछि सिसा अलिकति खोल्दाखेरि पनि भित्र पानी भित्र हावा छिर्छ र अगाडि सिसातिर बाफिँदैन कि। त्यही भएर चाहिँ यो चाहिँ हाल्नुको अर्थ चाहिँ त्यो हो है साथीहरू, यो हाल्नुको अर्थ त्यो खालको छ। अनि त्यस पछाडि तपाईँहरूलाई टायरको कुरा गरौँ। टायरमा पनि अघि पनि भनेको थोरै खर्चमा टायर आउने खालको, तैपनि अहिले टायर किन्नु पर्दैन, राम्रो छ है। सबै चक्काको देखाउने छु, अगाडिको ड्राइभर साइडको देखाएँ। अनि बडीहरू 2018 मोडलको भए पनि गाडीमा चाहिँ 20-21 मोडलको भन्दा कम छैन बडीहरू, एकदम फ्रेस छ साथीहरू। अनि राइट ह्यान्ड साइडकै पछाडिपट्टिको टायर यति राम्रो बुट्टामा छ, अझै कुनै पनि किसिमको खर्च गर्नु परेन यसमा। सबै चिज म तपाईँहरूलाई मजाले देखाउने छु। भिडियोलाई चाहिँ फुल वाच गरेर साथ दिनु होला साथीहरू है। पछाडि पनि ठोकठाक केही भएको छैन। यदि अघि पनि भने मैले अगाडि, यदि ठोकठाक भएको एक्सिडेन्ट भएको हो भनेदेखि यो स्टिकर कम्पनीबाट आएको हो साथीहरू। यो हामीले बाहिर किन्न पनि पाउँदैन र कम्पनीमा पनि किन्न हामीले पाइँदैन। यो चाहिँ नि यस्तै यस्तै खालको रातोमा आउँछ, सेतोमा पनि आउँछ, तर डिफ्रेन्ट खालको हुन्छ। यो खालको चाहिँ हामीले किन्न पाइँदैन, यो कम्पनीबाट आएकै चिज हो। अनि एकदमै चाउचाउ बिस्कुटहरू हल्का सामान सेल्स गरेर हिँड्या भएर गाडी एकदम बचेको गाडी छ है। एकदम फ्रेस र बचेको गाडी खोज्ने साथीहरूलाई एकदमै कम्फर्टेबल हुने खालको गाडी बिक्रीको लागि छ साथीहरू। एकदम मौकाको फाइदा उठाउनु होला, जसले चिन्यो उसैले किन्यो भने जस्तै छ हौ यो त। केही छ त साथीहरू खोट लाउने, यति राम्रो छ। तपाईँहरू आफै पत्ता लगाउनुहोस्, बेच्ने मान्छे हो, नराम्रोलाई नि राम्रो भनिहाल्छ भन्ने त होला तपाईँहरूलाई। अनि मैले अर्कोपट्टि देब्रे साइडको टायर पछाडिको पनि देखाएँ। टायर यसलाई नयाँ भन्दा पनि मलाई केही फरक पर्दैन, यति धेरै बुट्टा छ। यो हाले पनि धेर बेर भएको छैन होइन, धेर दिन भएर रहेनछ। देब्रेपट्टिको पनि यहाँनिर अलिकति प्लित्त गइसकेको रहेछ। दुईतिरकै चेन्ज गर्दाखेरि राम्रो हुने रहेछ। 1000-1200 को कुरो हो यो, धेरै मोटो रकम त होइन। हुनु त 1000 पनि 1000-1200 पनि ठुलै पैसा हुनु त, तैपनि यो चेन्ज गरिदियो भने चाहिँ अलिकति सो अलिकति मिठो खालको आउँछ है। अनि अगाडिको देब्रेपट्टि साइडको टायरको कुरा गरौँ। यी रिसोलिङ पनि होइन, कम्पनीको टायर हो है, फ्रेस टायर छ, नयाँ भन्दा पनि केही फरक पर्दैन, राम्रै छ। एक डेढ साल चाहिँ तपाईँ ढुक्क हुन्छ टायरमा। इन्जिन गियरबक्स क्राउन कुनै पनि किसिमको समस्या छैन। यो गाडीमा तपाईँले कुनै किसिमको शङ्का गर्नै पर्दैन, डाउटै गर्नु परेन। इन्जिन गियरबक्स क्राउन होइन सब ठिक छ। हामीले यो मात्रै गाडी बेच्ने होइन नि त, धेरै गाडीहरू बिक्रीको लागि छ। ऊ त्यहाँ देखिरहेको रातो कार बिक्री भइसक्यो, यसको आज डेलिभरी हुँदैछ। अब यो बाहेक बिक्रीको लागि तेलको लाइन बाँकी छ, जम्बो हाइस दुइटै बाँकी छ र 13 मोडलको डबल क्याबिन बाँकी छ। अनि फ्ल्याट बडीहरू बन्दैछ, तयार हुँदैछ होइन, बनिसकेका छैन। अब भने यो गाडीको सर भित्रतिर पनि देखाउँ, बाहिरतिर मात्रै देखायो, भित्र के छ कसो छ भन्नु होला। भित्र सर हेर्नुहोस् केही छ त खोड लाउने ठाउँ साथीहरू। यति मजाको बनाएर राखेको छ कि हरियाली मौसम भने जस्तो मजाको छ, बवालै छ होइन। रेट पनि त्यति साह्रो हाई त होइन, मार्केटमा चलेकै रेट हो है। तपाईँहरूलाई अब भने किलोमिटर पनि छ्यास्स देखाउँ। किलोमिटर ए स्टार्ट पनि गरेर सुनाएँ तपाईँहरूलाई, ल्याट्टै स्टार्ट भइहाल्छ। आवाज पनि एकदम मिठो छ। तपाईँहरू आएर गाडी चेक गरेर लिन सक्नुहुनेछ। यसको किलोमिटर देखाउँ भनेको कसरी हो के हो मैले यसको चाहिँ जानिनँ है। यसलाई चेक कसरी गर्ने हो, कहाँनिर हो चेक गर्ने भन्ने मलाई थाहा भएन साथीहरू। गाडी एकदम कन्डिसनमा रहेको छ, बबालै छ, खत्रै छ। आवश्यक इच्छुक साथीहरूले ढिला नगर्नु होला। जसले सामान चिन्यो, जसले छिटो गर्यो उसैले पाइयो। राम्रो छ गाडी, कुनै पनि किसिमको छलकपट हुँदैन। तपाईँलाई आज यो एउटा गाडी चाहिँ नि छलकपट गरेर ढाँटेर पठाएर के गर्नु? हामी धेरैवटा गाडी बिजनेसै यही हो, व्यापारै यही हो। तपाईँ चाहिँ नि यहाँ हामीले अलि छलकपट गरेर नराम्रो गाडीलाई राम्रो भनेर भिडाएर पठाएर भोलि बाटोमा दुःख पायो भनेदेखि त तपाईँ ट्याक्कै कराउन आउनुलाई त नि सजिलो पनि छ। यहीँ चाबेल होम हस्पिटल पछाडि हो होइन, त्यो खालको हुँदैन। हामीसँग चाहिँ तपाईँको दामअनुसार गाडी एकदम जेन्युन गुड खालको पाउनुहुनेछ। टाटा कम्पनीको गाडी छोटा हात्तीको भ्लग चाहिँ यति मात्रै। अब भने तपाईँहरूलाई टाटै कम्पनीको योद्धा है, यो पनि बिक्रीको लागि छ, त्यसैले प्लस गरेर थोरै जानकारी दिने प्रयास गर्दैछु। टाटा कम्पनीको योद्धा गाडी 2956 सिसीको टाटा योद्धा, अनि 5 सिटरवाला प्लस पछाडि आफ्नो आवश्यक अनुसार 500-700 केजी सामान बोकेर हिँड्न मिल्ने खालको टाटा कम्पनीको गाडी पनि बिक्रीमा छ साथीहरू। यो रहेको छ 2020 मोडलको, मूल्य रहेको छ मात्र 12 लाख। यो पनि राम्रै छ, अगाडि अलिअलि प्रब्लम थियो, हामीले चाहिँ नि यसको प्रब्लमहरू बनाउँदैछौँ होइन, बनाएर मात्र दिने हो तपाईँहरूलाई। अगाडि प्रब्लम भन्दाखेरि इन्जिन गियर बक्समा होइन, क्राउनमा प्रब्लम थियो, क्राउनको लागि बनाएर फिट हुँदैछ, हिजै बनाइसकेको हो। अनि यो पनि बिक्रीको लागि चाहिँ तपाईँलाई पर्खिरहेछ। यदि तपाईँलाई आवश्यक छ भनेदेखि कन्ट्याक्ट गरेर गाडी बिक्री भयो कि यहीँ स्टकमै छ भनेर बुझेर मात्रै आउनु होला साथीहरू होइन। फोन नगरिकन आउँदाखेरि चाहिँ हामीसँग कुनै गाडीहरू तपाईँले खोजेको गाडी बिक्री भएको पनि हुनसक्छ, त्यसैले कन्ट्याक्ट गरेर आफूले खोजेको गाडी छ कि छैन भनेर बुझेर मात्रै आउनु होला साथीहरू होइन। नयाँ साथीहरू हुनुहुन्छ भनेदेखि भिडियोलाई सेयर गरिदिनु होला। भिडियोमा केही कमी कमजोरी भयो भनेदेखि छ्यास्स कमेन्ट गरिदिनु होला साथीहरू। मैले पनि अन्य भ्लगहरू बनाउँदाखेरि सुधार गरेर आउने मौका पाउनेछु होइन। अनि आजलाई भने टाटा कम्पनीको छोटा हात्ती देखाएँ र टाटै कम्पनीको डबल क्याबिन योद्धा देखाएँ साथीहरू। आज र अहिलेलाई भने छुट्छौँ साथीहरू, फेरि भोलिका दिनमा अन्य भ्लगमा भेटौँला भन्दै thanks for watching, bye bye, see you साथीहरू।